यहाँको आन्तरिक स्रोत जे छ प्रयोग भएको त्यो त छँदैछ। जस्तो उदाहरणको लागि हेर्ने हो भने यातायात सवारी साधनहरू चाहिँ पहिलाको भन्दा निकै अहिले चाहिँ तपाईँको चाहिँ रजिस्ट्रेसनहरू बढेको छ होइन। चाप चाहिँ तपाईँ यातायात सवारी साधनबाट बढेको छ। कल कारखानाहरू पनि जस्तै इँटा भट्टाहरूकोबाट पनि चाहिँ तपाईँको चाहिँ देखियो भने यतिखेर बढी अप्रेलतिर पनि चलेको छ, नहुने होइन। अनि अब इँटा भट्टामा पनि अहिले केही जुन कोइलाहरू प्रयोग हुन्छ त्यसमा पनि तपाईँको चाहिँ कोइलाहरूको चाहिँ क्वालिटीको कुराहरू हुन्छ होइन। जस्तै अब सल्फर कन्टेन्ट कतिको छ त्यो पनि ध्यान दिनुपर्ने हुन्छ होइन। भनेपछि हामीले मापन गर्दाखेरि सल्फर डाइअक्साइड पनि यसले चाहिँ हाम्रो वायुमण्डलमा चाहिँ भेटेको देखिन्छ होइन। भनेपछि त्यो भनेको सल्फर डाइअक्साइड आउनु भनेको चाहिँ कोइलाबाट प्रायः चाहिँ आउने कुराहरू हो होइन। अनि अर्को इन्धनबाट पनि हुन्छ, जस्तै गाडी सवारी साधनबाट चाहिँ होइन। अर्को कुरा चाहिँ अहिले सबभन्दा बढी अहिले तपाईँको चाहिँ यसमा कन्ट्रिब्युट गरेको चाहिँ ओपन बर्निङ हो कि खुला रूपमा आगलागी हुने। खुला रूपमा आगलागी हुनेमा पनि तपाईँको चाहिँ जस्तै वन डढेलो हुने, कृषि अवशेष जलाउने, फोहोर मैला जलाउने, यो तिनवटा जुन अहिले घटनाहरू हुन्छ अथवा यो ओपन बर्निङको खुला रूपमा यसको अलि व्यापक रूपमा बढेको छ। यो एपिसोड नै बनिसकेको हो। हाम्रो अध्ययनमा के देखिन्छ भने यो अप्रेल भनेको चाहिँ पिक टाइम हो। वर्षभरिको जति पनि खुला रूपमा आगलागी हुन्छ त्यसको 50% प्रदूषण भनेकै अप्रेलमा हुन्छ होइन। भनेपछि के छ भनेको यतिखेर नै हामीले चाहिँ न्यूनीकरण गर्ने, कन्ट्रोल गर्नेतिर ध्यान दिनुपर्छ भने हामीले बारम्बार चाहिँ यसको कुरा चाहिँ उठाइरहेको छौँ होइन। भनेपछि अहिले आजकै अवस्था हेऱ्यो भने हजार्डस लेभलमा लगभग लगभग जाँदैछ होइन। र कुनै कुनै ठाउँमा त हजार्डस लेभलमा तपाईँको पुगिसकेको, त्यो भनेको जति पनि हाम्रो माथिको जुन गाइडलाइन छ नि, हाम्रो एयर क्वालिटी इन्डेक्सको गाइडलाइन, त्यो पनि क्रस चाहिँ कति कुनै कुनै ठाउँमा चाहिँ भइसकेको छ। भनेपछि 3-4 दिन अगाडिदेखि चाहिँ प्रदूषण निकै बढेको थियो। 1-2 दिन हिजो र अस्ति चाहिँ अलिक घटेको थियो, आज फेरि त्यही बिस्तारै बिस्तारै फेरि बढ्दैछ माथि चाहिँ होइन। भनेपछि यो चाहिँ तपाईँको चाहिँ प्रायः जसो यो वर्षभरिमा पनि यो अप्रेलमा चाहिँ प्रायः एक महिना नै रहन्छ। हाम्रो अध्ययनले देखेको अनुसार चाहिँ हामीले आफ्नो अध्ययनबाट चाहिँ जुन गरियो त्यसबाट त्यही पुष्टि भएको छ। यो अप्रेलसम्म चाहिँ वायु प्रदूषण रहन्छ नै हो। अनि अप्रेल सक्न बित्तिकै अलि बिस्तारै बिस्तारै प्रदूषण घटेर जान्छ। न्यूनीकरणको लागि हामीले के बुझ्नु पर्यो भने यो न्यूनीकरण भनेको सरकारी निकायबाट पनि पहल गर्नुपर्ने हुन्छ र सर्वसाधारणले जनताहरूले पनि त्यसको चाहिँ हामी आफ्नो तर्फबाट पनि यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन। सकेसम्म चाहिँ फोहोर मैला जलाउनु हुँदैन, वन डढेलो गर्नबाट चाहिँ अलिक बच्नुपर्ने हुन्छ होइन। किनभनेको अब वन डढेलो तपाईँको हेर्नुहोस् न, कुनै कुनै ठाउँमा के देखिन्छ भने चुरोट खाएको होइन, पिकनिक गर्दाखेरि चाहिँ होइन। अनि त्यसपछि तपाईँको चाहिँ कुनै कुनै ठाउँमा त राम्रो घाँस आउँछ भनेर इन्ट्रेस्टले पनि तपाईँलाई चाहिँ आगलागी गरेको हुन्छ। कुनै ठाउँमा चाहिँ एक्सिडेन्टली भइरहेको हुन्छ, जस्तै गाउँघरमा आगलागी हुन्छ, त्यसको अनियन्त्रित भएर चाहिँ जङ्गलमा चाहिँ छिर्छ, त्यहाँबाट पनि आगलागी भएको हुन्छ होइन। कुनै कुनै ठाउँमा तपाईँको चाहिँ अब जस्तै अब पोचिङको लागि अब मनसाईको कुरा हो, मान्छेको मनसाईको कुरा हो, यतिखेर फाइदा उठाउन खोज्छ। जङ्गलमा बढी आगलागी भएको घटनाहरू देखियो भने कुनै कुनै ठाउँमा चाहिँ मतलब इन्टेन्सली पनि लगाएको हुनसक्छ होइन। भनेपछि एउटा त त्यो भयो। अर्को कुरा चाहिँ कृषि अवशेष पनि व्यापक रूपमा अहिले चाहिँ जलाइरहेछ। तपाईँ पश्चिम तराईमा हेरियो भने हामीले पश्चिम तराईको केही फोटोजहरू भिडियोजहरू पनि पाएको छौँ होइन। त्यसमा के देखेको छ भने जस्तै कुनै कुनै ठाउँमा जस्तै 52 बिघा खेतमा भएको यो गहुँको जुन छ नि त्यो नष्ट भएको छ देखिन्छ। अझै पनि केही खेतमा चाहिँ आगलागी भएको देखिन्छ। भनेपछि के देखियो भने यो जति पनि यो यस्ता क्रियाकलापहरू हुन्छ काठमाडौँ भ्यालीभन्दा बाहिर र यहाँको पनि जुन आन्तरिक स्रोत हुन्छ, यो दुइटै बाहिरको पनि प्रदूषण यहाँ आएको र यहाँ पनि आफ्नो जुन प्रदूषण जुन 12 महिना हुन्छ त्यसको पनि प्रदूषण यसमा थपेको छ। र यसले गर्दा चाहिँ हाम्रो अहिले आकाशमा चाहिँ यो सहने नगरी हामीले चाहिँ श्वास प्रणालीमा अलि सास फेर्नलाई पनि अलिअलि कसै कसैलाई समस्या भएको देखिन्छ। भनेपछि यो सहने नगरी वायुमण्डलमा अहिले चाहिँ पार्टिकुलेट म्याटरको तपाईँको जुन तपाईँको चाहिँ एमाउन्ट हुन्छ वा कन्सन्ट्रेसन हुन्छ त्यो निकै बढेर गएको छ। वायु प्रदूषणलाई खासै गरी भने प्राथमिकतामा मेरो विचारमा मेरो अनुभवले के भन्छ भने त्यति प्राथमिकतामा चाहिँ परेको छैन। यो चाहिँ हट इस्यु त हुन्छ, जस्तै जुन बेला बढ्छ त्यतिखेर चाहिँ कुरा उठाउँछ, त्यसपछि चाहिँ फेरि पानी पर्छ, हावाहुरी चल्छ, आफै सेलाएर जान्छ भने त्यस्तो खालको मानसिकतामा अहिले पनि बाँचिरहेका छौँ हामी कि होइन। अब र अहिले सम्बन्धित निकायहरू पनि त्यही कुराहरू भनिरहेछ होइन। अब आजै पत्रकार सम्मेलन जुन भयो त्यसमा हामी बारम्बार त्यो कुराहरू उठायो। अब सरकारी निकायहरूले ठुलो भूमिका खेल्नुपर्छ यसमा, तर उहाँहरूकोबाट पुरा के कुरा आयो कुनै ठोस कदम चल्ने खालको देखिएन कि उहाँहरूकोबाट के कुरा उठ्यो भने आफै यो बिस्तार बिस्तार कम हुँदै जान्छ, पानी पर्छ, हावाहुरी चल्छ, आफै कम हुन्छ होइन। अब हामीलाई एउटा यसले के भने मोटिभेसन चाहिँ अलि भएन जस्तो हामीलाई फिल भयो होइन। किन यति हामी अध्ययन गरिरहेको छौँ, रिसर्च गरिरहेको छौँ होइन, र यसको सरकारलाई हामीले इभिडेन्स पनि दिइरहेको छौँ कि होइन, जस्तै अप्रेलमा नै मैले जुन आफ्नो अध्ययनबाट 50% अप्रेलमा हुन्छ भनेर भन्दाखेरि पनि यो इभिडेन्स हुँदाहुँदा पनि अलि होइन आफै सेलाएर जान्छ, अब अप्रेल त हो नि, अब बिस्तारै घटिहाल्छ होइन, यो आफै टाइम पास भइहाल्छ भन्ने जस्तो कुराहरू भयो। अब त्यो अलि समग्रमा यहाँ जति पनि यहाँ हाम्रो पत्रकार साथीहरू हुनुहुन्थ्यो, जति पनि यहाँ अरू साथीहरू हुनुहुन्थ्यो, अलि त्यो कुरा त अब ह्युमन राइट्सबाट पनि कुरा उठेको थियो होइन कि यो चित्त बुझ्ने खालको चाहिँ प्रतिक्रिया चाहिँ गभर्मेन्टबाट आएन होइन। त्यो कुरा त मैले मात्र होइन, सबैको कुरा त्यही किसिमकै उठ्यो। भनेपछि के देखियो भने सरकारी निकायको पनि ठुलो भूमिका यहाँ छ र सर्वसाधारणले पनि यतिखेर नै अब कृषि अवशेषबाट फर्मेला जलाउँदाखेरि नै बढी प्रदूषण हुन्छ भने अथवा र वन डढेलोबाट नै बढी प्रदूषण हुन्छ भने यी तिनवटा चिजलाई कमसेकम कन्ट्रोल गर्नुपर्छ। मैले के भन्नु खोजेको भने सरकारी निकायले मात्र गरेर पनि त हुँदैन, त्यसैले सर्वसाधारणले पनि के गर्नु पर्यो, फर्मेला जलाउनु हुँदैन, कृषि अवशेष जलाउनु हुँदैन र वन डढेलोको पनि निगरानी गर्नुपर्छ। कसैलाई आगो लगाएको छ भने त्यो सम्बन्धित निकायहरूलाई चाहिँ भन्ने वा चाहिँ यदि त्यस्तो गर्न गाह्रो छ भने कमसेकम बुझाउने त गर्ने होइन, जो आगलागीमा सहभागी भइरहेछ होइन उनीहरूलाई कमसेकम अलि बुझाउनुपर्छ होइन, र यदि मानेन भने त सकेसम्म सरकारी निकायमा चाहिँ खबर गर्नुपर्छ। भनेपछि यो त अब यो हाम्रोबाट हुने कुरा हो होइन, जनताबाट। तर अरू पनि उपकरणहरूको पनि कुरा छ यहाँ, इमर्जेन्सी प्रिपेयर्डनेसका कुराहरू छ यहाँ चाहिँ। इमर्जेन्सी प्रिपेयर्डनेसमा हामी एकदम पछि छौँ अझै पनि, किनभनेको चाहिँ हामीसँग फायर फाइटिङ हेलिकप्टर छैन, हामीसँग तपाईँको चाहिँ आगोमा पस्नलाई त्यस्तो खालको उपकरणहरू जुन चाहिन्छ त्यो छैन होइन। हेलमेट्सहरूदेखि लिएर फायर फाइटिङ वा फायर प्रुफ ड्रेसहरूको कुरा हुन्छ, त्यसको कति सङ्ख्या छ होइन, कति सङ्ख्यामा चाहिन्छ, कति वन डढेलो भइरहेछ, त्यो अनुसारको चाहिँ हाम्रो प्रिपेयर्डनेस अनुसार त त्यो सामग्रीहरू त उपलब्ध गराउनु पर्ने कुरा हो। तर यदि त्यस्तो सामग्री हामीसँग छैन भने त हामी त छोडिदिन्छौँ। यदि त्यस्तो आगलागीमा कोही पस्न चाहँदैन, रिस्कको कुरा हुन्छ, ज्यान जानेदेखि लिएर धेरै कुरा हुन्छ, जनधनको पनि त्यो आफ्नो ठाउँमा छँदैछ होइन। भनेपछि के छ भने इमर्जेन्सी प्रिपेयर्डनेसको कुरा चाहिँ अब उहाँले सरकारी निकायबाट पनि यसमा ध्यान जाओस् भन्ने हाम्रो पनि रिक्वेस्ट छ होइन। र अर्को कुरा के भन्न चाहन्छु भने यसलाई चाहिँ अब सकेसम्म लोकल लेभलकै मुद्दा बनाउनु पर्ने हुन्छ। जति पनि हाम्रो नगरपालिकाहरू, गाउँपालिकाहरू छन्, अब सरकारले पनि तपाईँहरू पनि यो वन डढेलोलाई नियन्त्रण गर्ने गरी कृषि अवशेष जुन अहिले आगलागी भइरहेछ, त्यहाँ जुन किसानहरूलाई आग लागेको घटनाहरू देखिन्छ वा चाहिँ इन्टेन्सली नभए पनि कुनै ठाउँ अनइन्टेन्सली पनि भइरहेको छ र फोहोर मैला जलाउने कार्यक्रम मतलब कार्यहरू जुन भइरहेछ, सकेसम्म यिनीहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई एउटा छुट्टै योजना बनाउनुपर्छ। त्यो भनेको चाहिँ वडा लेभलदेखि नगरपालिका, गाउँपालिकादेखि चाहिँ आउनुपर्छ र त्यही हिसाबले चाहिँ यसलाई बहसमा लगेर चाहिँ बजेटिङहरूको गर्ने कुराहरू देखिन्छ। अनि यसलाई चाहिँ एउटा विकासको एउटा ठुलो यो एजेन्डामा यसलाई राख्नुपर्छ। खालि देख्ने गरी मात्र विकास हुँदैन, कुनै कुनै चिज चाहिँ हामीले नदेखेका चिजहरूलाई पनि विकास गर्नु पनि मेरो विचारमा विकास नै हो। किनभनेको यो स्वास्थ्यसँग जोडेको कुरा हो वायु प्रदूषण। हाम्रो कति हाम्रो जुन बाँच्ने जुन एउटा समय हुन्छ त्यो कतिले घटिरहेछ होइन। यो त्यो पनि मूल्याङ्कन चाहिँ अलरेडी हाम्रो साइन्टिफिक अध्ययनहरूबाट पुष्टि भएको देखिन्छ। हाम्रो औसत आयु घटिरहेछ, थरी थरीका रोग लागिरहेछ, हस्पिटलाइजेसन ट्रेन्ड अहिले हेर्नुहोस् निकै बढेको छ होइन। भनेपछि यस्ता चिजहरूलाई त मूल्याङ्कन गरेर यसलाई चाहिँ न्यूनीकरण गर्नु पनि मेरो विचारमा धेरै ठुलो विकास हो होइन। सफा स्वच्छ र आफू पनि हेल्दी रहनु भनेको चाहिँ त्यो पनि ठुलो विकास हो। योभन्दा मेरो विचारमा चाहिँ ठुलो विकास कुनै हुन सक्दैन। हेल्थ is wealth भन्छ नि, त्यही एउटा प्रिन्सिपलबाट हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हामी स्वस्थ रह्यो भने मात्र देशको विकास हुन्छ। रोड पनि बनाउनुपर्छ, अरू पनि खानेपानीको पनि गर्नुपर्छ व्यवस्था होइन, सबै कुरा गर्नुपर्छ। तर चाहिँ वायु प्रदूषणलाई चाहिँ इग्नोर गरेर यसलाई चाहिँ छोडेर चाहिँ अरूलाई मात्र विकास गर्ने मात्र विकास होइन होइन। मतलब विकास चाहिँ यो पनि गर्नुपर्छ। त्यसैले हामीले चाहिँ वायु प्रदूषण न्यूनीकरणको लागि चाहिँ अब चाहिँ हामी तयार हुनुपर्छ। यसमा जति पनि सरकारी निकायका यसमा संस्थाहरू छन् सबै चाहिँ केन्द्रित भएर एकअर्कासँग समन्वय गरेर र यसलाई चाहिँ एउटा संस्थागत बनाएर चाहिँ लग्नुपर्ने हुन्छ। न्यूनीकरणको चिजहरूमा चाहिँ के गर्नु, यो सबैको ठुलो भूमिका यहाँ देखिन्छ। यहाँ चाहिँ खालि के देखियो भने अब मेरो जिम्मेवारी हो, अरू कसैको जिम्मेवारी हो, अब एकअर्कालाई चाहिँ यहाँ दोष दिने पनि यहाँ अलि देखिन्छ। केही दिनदेखि हामी हेरिरहेको छौँ। अब हामीले सम्बन्धित निकायलाई चाहिँ कुरा गर्दाखेरि यो त उहाँको विभागमा पर्छ, उहाँको त्यो विभागमा गयो भने अर्को विभागमा पर्छ भने यस्ता खालको चाहिँ चिजहरू पनि यसले बढी भएको हुनाले यसलाई चाहिँ ओनरसिपको कुरा कसले लिने त, यो त अब सेन्ट्रल गभर्मेन्टले आफै सोच्नुपर्ने हो। मलाई त लाग्छ यो कुरामा चाहिँ एउटा छुट्टै एउटा चाहिँ व्यवस्था मिलाउनुपर्छ, एउटा युनिट छुट्टै हुनुपर्छ जसले वायु प्रदूषणलाई चाहिँ एउटा चाहिँ निकायलाई एउटा ठुलै एउटा रिस्पोन्सिबिलिटी दिनुपर्ने हुन्छ, जसको अन्डरमा चाहिँ अरू पनि निगरानी हुने चाहिँ हुन्छ। हुनसक्छ यो इमर्जेन्सी प्रिपेयर्डनेसमा अब चाहिँ हाम्रो जो एउटा नेपालमा एउटा जुन हाम्रो खास गरी चाहिँ इमर्जेन्सी प्रिपेयर्डनेसको युनिटहरू छन् होइन, त्यसमा नै यसलाई पनि लग्ने कि, किनभने यो पनि एउटा विपद हो, मतलब जोखिमको लागि कुनै कुराहरू जुन एउटा देखिन्छ यो पनि ठुलो एउटा हो। किनभनेको मान्छेको मर्ने ट्रेन्ड हामीले हेऱ्यौँ भने नेपालमा पनि दिनदिनै अब चाहिँ बढेको छ होइन। अब अर्को कुरा के देखिन्छ, हाम्रो मृत्युदर पनि बढेको छ। पहिला चाहिँ अब कम थियो भने अहिले बढेको छ। अहिले भने अहिले भर्खर भर्खर एउटा नयाँ तथ्याङ्कले के देखाएको छ भने नेपालमा मृत्यु चाहिँ लगभग 47,000 चाहिँ लगभग लगभग हुन्छ भनेर देखाएको छ। योभन्दा अगाडि पनि देखाएको थियो त्यति मोटामोटी होइन, अब 44,000 एराउन्डको चाहिँ देखिन्छ त्यो। अब त्यस्तै त्यस्तै के हुन्छ भने जति जति हामी चाहिँ टाइम बित्दै जान्छ, जलवायु परिवर्तन हुँदै गइरहेछ, अब त्यो अनुसार वायु प्रदूषण पनि बढिरहेछ, हाम्रो दैनिक क्रियाकलापहरू पनि अलि परिवर्तन हुँदो रहेछ। त्यो परिवर्तन हुँदाखेरि अलि रिसोर्स कन्जम्सन पनि त्यसरी बढेको छ होइन। हाम्रो स्रोतहरू धेरै प्रयोग भएको देखिन्छ, त्यो स्रोतबाट हुने वायु प्रदूषण हुन्छ। त्यसैले कम स्रोत परिचालन कसरी प्रयोग गर्ने, त्यसको लागि चाहिँ इनर्जी इफिसियन्ट टेक्नोलोजीहरू भयो, इनर्जीलाई कम खपत गर्ने खालको नयाँ नयाँ इफिसियन्सी टेक्नोलोजी हुन्छ होइन, एफिसियन्ट टेक्नोलोजीहरू त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो। घर घरमा चाहिँ अब सकेसम्म इन्डक्सन चुलोलाई हामीले प्रयोग गर्नुपर्छ, इलेक्ट्रिकल भेहिकललाई प्राथमिकता बढी दिनुपर्छ, र जति पनि इन्धनहरू हुन्छ आगोलाई त्यसलाई चाहिँ सकेसम्म कम प्रयोग गर्नुपर्छ। यो इन्धन भनेको कुन इन्धन त, जस्तै फोसिल फ्युल भयो होइन, खनिज इन्धन भन्छ, खनिज इन्धनलाई सकेसम्म कम प्रयोग गर्नुपर्छ। र अहिले रिन्युएबल इनर्जी जुन एउटा चाहिँ स्वच्छ सफा ऊर्जा हुन्छ त्यसलाई हामी प्रयोग चाहिँ गर्नुपर्छ। र लास्टमा मैले के भन्न चाहन्छु भने हामी सबै कुनै पनि क्रियाकलाप गर्दाखेरि हामीले एउटा चाहिँ वातावरणीय मैत्री क्रियाकलाप गर्नुपर्छ। त्यो भनेको चाहिँ अनावश्यक रूपमा बढी डिजल पेट्रोल प्रयोग नगर्ने, अनावश्यक रूपमा बढी स्रोत प्रयोग नगर्ने, अनावश्यक रूपमा चाहिँ फोहोर नबाल्ने होइन, जस्तै कृषि औषधि नजलाउने, बगैँचामा जति पनि यो पातहरू हुन्छ होइन, झारपातहरू त्यसलाई पनि नजलाउने, सकेसम्म सम्बन्धित निकायहरूले चाहिँ यो कुरा चाहिँ जानकारी दिएर उहाँहरूलाई नै सङ्कलन गर्न लाउने होइन, यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। वन डढेलोको घटनाहरू अब बढ्छ, अझै पनि बढ्न सक्छ। त्यसैले वन क्षेत्रको नजिक नजिक चाहिँ हामीले के गर्नुपर्छ, पोखरीहरू चाहिँ खन्नुपर्ने हुन्छ, पानी स्टोर गर्नुपर्ने हुन्छ। भोलि पर्सि चाहिँ अब त्यसलाई चाहिँ वन डढेलोलाई हामीले नियन्त्रण गर्नु छ भने त्यही पानीबाट नै हामीले निभाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ अब सानो सानो पोखरी पनि खन्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ अब बजेटिङ गर्नेदेखि लिएर यसलाई योजनामा लग्नुपर्छ। वायु प्रदूषणमा पनि थरी थरीका कणहरू हुन्छ। अब तपाईँको चाहिँ PM 2.5लाई अहिले हामी लिँदाखेरि यसको एउटा ठुलो भूमिका रहेको छ। जस्तै ब्लडमा गएर चाहिँ यसले चाहिँ होइन, जस्तै मुटुको रोग लगाइदिने होइन, अथवा मुटुको रोग लाग्छ भनेर यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को के हुन्छ भने जस्तै श्वास प्रणालीबाट चाहिँ गएर चाहिँ हाम्रो चाहिँ फोक्सोमा जम्मा हुन्छ। फोक्सोमा जम्मा भएपछि हाम्रो इन्फ्लामेसन, लङ इन्फ्लामेसन भन्छ, त्यो हुन्छ। कहिलेकाहीँ के त धेरै लामो समय डिपोजिसन रहिरह्यो भने त लङ क्यान्सरसम्म हुनसक्छ। श्वास फेर्दाखेरि पनि अलि गाह्रो हुने होइन, दम फुल्ने त्यस्ता खालकोहरू हुन्छ। एलर्जिक पनि हुन्छ, आँखा पोल्ने होइन, अनि रिङ्गटा लाग्ने, अनि कुनै कुनै ठाउँमा त तपाईँ फेन्ट भएको पनि कुराहरू सुनिन्छ। धेरै एक्सपोज ठाउँमा चाहिँ तपाईँको चाहिँ बस्यो भने रिङ्गटा लाग्ने। अर्को कुरा के हुन्छ भने हाम्रो सोच्न सक्ने क्यापेसिटीलाई पनि घटाइदिन्छ। त्यो क्षमता हामीसँग रहँदैन, सोच्नलाई पनि अलिक के हुन्छ, सोचन शक्ति घट्यो भने हामीले अरू कुनै काम गर्नु पनि सक्दैनौँ। अर्को त्यो सँगैसँगै जस्तै अहिले त अब यसले पनि एउटा इन्फर्टिलिटीमा पनि यसले भूमिका खेलेको छ। अहिले तपाईँ गएर हेर्नु इन्फर्टिलिटी रेट पनि बढेको छ पहिलाको भन्दा होइन, त्यो पनि बुझ्नुपर्छ। अनि बच्चाहरूलाई पनि एलर्जिकली बढी देखेको छ। सानो सानो बच्चाहरूलाई चाहिँ तुरन्तै रुगाखोकी लाग्ने, कफिङ गर्ने, अनि त्यो सँगैसँगै तपाईँको दमको रोगहरू पनि यसले कुनै कुनै बच्चाहरू भेटिएको छ। जस्तै तपाईँको न्यू दिल्ली केसमा लगभग बच्चाहरू 10% चाहिँ तपाईँको दमको शिकार भइसकेको छ भने त्यहाँको पुष्टि भएको छ अध्ययनहरूबाट। नेपालमा यस्तो अध्ययनहरू अझै पनि अलिक गहिरो रूपमा हामीले गर्नुपर्ने हुन्छ। केही केही अध्ययनहरू हामीले आफैले पनि गरिरहेछौँ, त्यसको नतिजा आउन बाँकी छ। अनि त्यसपछि हामी भनौँला कि कस्तो स्वास्थ्य प्रणालीमा यसले असर गर्दो रहेछ। इँटा भट्टाबाट कस्तो हुन्छ भने सल्फर डाइअक्साइड बढी निस्किन्छ, किन कोइलामा तपाईँको सल्फर कन्टेन्ट बढी हुन्छ। तर हाम्रो त्यही मैले भनेको अघि चाहिँ यो कोइलाहरूलाई पनि परीक्षण गर्नुपर्छ। नेपाल सरकारले अब यो यसलाई पनि ध्यान दिनुपर्छ। कोइला इम्पोर्ट गर्दाखेरि पनि चाहिँ उनीहरूको मापन लिने अथवा कोइलाको चाहिँ जुन छ नि सर्टिफिकेटहरू कुरा हुन्छ, त्यो कुराहरू ध्यान दिनुपर्ने। कुन कुन तपाईँको क्वालिटी मतलब अथवा त्यो भित्र इन्ग्रेडियन्ट्सहरू हुन्छ, के के छ त्यो टेस्टिङ भएको कोइलाहरू भित्राउनु पर्ने हुन्छ र सकेसम्म डिसल्फराइज कोइलाहरू चाहिँ प्रयोग गर्नुपर्छ होइन। अब त्यसको लागि चाहिँ अब उताबाट पठाए किनेको पनि आफ्नो यहाँको ल्याबोरेटरीबाट हामीले टेस्ट गर्नुपर्ने हुन्छ। हाम्रो मापदण्ड चाहिँ बनाउनुपर्छ कतिसम्म चाहिँ सल्फरलाई अथवा सकेसम्म डिसल्फराइज नै हामी भन्छौँ होइन। र एटलिस्ट चाहिँ हामी क्रस भेरिफिकेसन चाहिँ गर्नुपर्छ कि बाहिरबाट आएको कोइलाहरूको चाहिँ होइन, किन यो प्रशस्त तपाईँको इँटा भट्टा मात्र होइन, यो त उद्योगमा पनि प्रशस्त प्रयोग भएको छ होइन कोइलाहरूको चाहिँ। एउटा त्यो कुरा देखियो। अर्को कुरा चाहिँ मैले के भन्न खोजेको, अहिले पनि तपाईँको इँटा भट्टाको र त्यो बस्तीहरूको हेर्नु भने धेरै खासै फरक छैन कुनै कुनै ठाउँमा होइन। जस्तै भक्तपुरमा पनि हामीले आफै भिजिट मतलब त्यहाँ भिजिट गर्दाखेरि पनि 1 किलोमिटरभित्र भएको पनि बस्तीहरू थुप्रै छन् होइन। र त्यसले गर्दा पनि तपाईँको धेरै सिधै तपाईँको चाहिँ एक्सपोज भएको घटना कुराहरू एक्सपोजबाट चाहिँ त्यहाँनिरको चाहिँ अब स्वास्थ्यमा असर परेको घटनाहरू सुन्न सक्छौँ हामी। कुनै कुनै ठाउँमा लुगा नै सुकाउँदाखेरि कालो भइदिने र अरू पनि चाहिँ कुराहरू चाहिँ हामीले एउटा अध्ययन गरिरहेको छौँ। त्यस अध्ययनमा के पुष्टि भएको छ भने जस्तै यो इँटा भट्टाबाट पनि चाहिँ स्वास्थ्यमा असर गरेको छ, जस्तै कफिङहरू भयो होइन, एलर्जिक बिहेभियरहरू भयो, अनि त्यसपछि अरू पनि जस्तै केही केही तपाईँ दमको लक्षणहरू पनि देखिएको छ त्यहाँ होइन। त्यस्ता कुराहरू भयो, सास फेर्नमा पनि गाह्रो हुनु, हुइजिङ कफिङ कुरा घटनाहरू पनि अलिअलि आएको देखिन्छ हाम्रो अध्ययनमा। भनेपछि भने मैले भन्न खोजेको के हो भनेको अब एकतिर इँटा भट्टा छ, अर्कोतिर बस्ती नजिकै छ भनेपछि के गर्ने अब त? यसलाई त सरकारले सोच्नुपर्ने कुरा हो कि बस्ती त्यहाँबाट हटाउनुपर्छ कि इँटा भट्टा बन्द गर्नुपर्छ कि नयाँ टेक्नोलोजीमा अझै पनि लग्नुपर्छ। अहिले जुन जिगज्याग कुराहरू उठेको छ, तर जिगज्यागमा पनि आफै त्यो एकदम जिरो इमिसन चाहिँ भन्न मिल्दैन, त्यसलाई इम्प्याक्ट भइरहेकै हो होइन, खालि कम बढीको कुरा हो। पहिला ट्रेडिसनल इँटा भट्टा थियो भने त्यसबाट बिस्तारै अलि राम्रो के त भयो, त्यो बुझेँ मैले। तर कुरा के छ भने अझै पनि त इम्प्याक्ट नै छ नि त त्यहाँ त, अब असर त गरिरहेकै हो नि त। त्यसैले चाहिँ लामो समयको लागि सोच्नुपर्ने हुन्छ, क्षणिकको लागि चाहिँ मात्र सल्युसन चाहिँ हुँदैन। अब के गर्नुपर्छ, अब हामीले अब यो कुरा चाहिँ बारम्बार त भनिरहेकै हो। त्यहाँ चाहिँ मानव बस्ती छ, अर्को इँटा भट्टा पनि छ, अब यसलाई कसरी ब्यालेन्स रूपमा लग्ने ताकि कुनै पक्षलाई पनि कुनै असर चाहिँ नहोस् होइन। यो तपाईँको चाहिँ केही राहत त मिल्छ, तर तपाईँको यो प्रदूषण बाहिरबाट आएको हो कि, त्यसैले जोर बिजोर गर्दैमा तुरन्तै चाहिँ प्रदूषण कम नै भइहाल्छ त्यो अलिक गाह्रै हुन्छ त्यो भन्नलाई। किनभने हाम्रो अध्ययनबाट के पुष्टि भएको छ भने बढी जसो कृषि अवशेष मतलब कृषि अवशेष जलाउने, वन ढेँडोहरू हुने यस्ता जुन हाम्रो नेबरिङ जिल्लाहरूमा जुन भइरहेछ नि, हाम्रो छिमेकी जिल्लाहरूमा, त्यहाँबाट पसेको पनि यहाँ देखिन्छ। यो एपिसोड एउटा एकदम मतलब सेन्सिटिभ एपिसोड हो अहिलेको बेलामा होइन। अप्रेलमा मैले जुन भने तपाईँलाई देखाएको मैले त्यो अघि नै एउटा प्रस्तुतिकरणमा 50% मोटामोटी त अप्रेलमै हुन्छ वायु प्रदूषण तपाईँको यो खुला रूपबाट आगलागी भएकोबाट। भनेपछि यता सवारी साधनलाई जोड बिजोड गऱ्यो भने केही अझ कम त हुन्छ, किन सवारी साधनले पनि काठमाडौँ भ्यालीमा निकै कन्ट्रिब्युसन गरेको हो, कम त हुन्छ। तर यो चाहिँ दिगो चाहिँ सधैँको लागि चाहिँ यो सल्युसन होइन कि, त्यसको लागि त हामीले वन निभाउनलाई यसरी आगलागीबाट बच्नुपर्छ, आगलागी नियन्त्रण नै गर्नुपर्छ, वन ढेलो रोक्नुपर्छ, कृषि अवशेष जलाउनु रोक्नुपर्छ। अनि यताको पनि तपाईँ इलेक्ट्रिफिकेसनमा बढी जानुपर्छ। यहाँको जुन अहिले पनि डिजल पेट्रोलबाट गाडीहरू गुडिरहेछ, सकेसम्म हामी इलेक्ट्रिफिकेसनतिर लाग्नुपर्छ, वा चाहिँ डिजलबाट नै पेट्रोलबाट नै चले पनि युरो 6को भेहिकलहरू हामीले गुडाउनुपर्छ, त्यसबाट कमसेकम धुवाँ त कम आउँछ नि त। अहिले एटलिस्ट त्यो स्टेजमा चाहिँ जानु जरुरी छ जस्तो लाग्छ मलाई। आफ्नो आफ्नो सोच हुन्छ होइन, सरकारी निकायहरूको आफ्नो सोच होला, उहाँहरूलाई कन्ट्रोल गर्नेलाई के गर्ने उहाँहरूको आफ्नो एउटा पक्कै लाग्नुभयो होला इनिसिएसन। हाम्रो एउटा मात्र कामना के छ भने हामीले एउटा सफा स्वच्छ हावामा चाहिँ हामी बाँच्न पाओस्, त्यो मात्र हाम्रो एउटा कामना छ होइन। उहाँहरूले के गर्नु कसरी गर्नु उहाँहरूको कुरा हो होइन। र यो हामीले एउटा राम्रो सजेसन पनि दिइरहेको छौँ कि जस्तै अहिले भर्खरै मेरो आफ्नो प्रेजेन्टेसनबाट पनि उहाँहरू हुँदाखेरि पनि एउटा दिँदाखेरि पनि यो कुरा त गयो नि त, स्ट्राइक त भयो नि, अप्रेलमा बढी हुँदो रहेछ। तर म एउटा के सरकारले के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने हामी चाहिँ आफै ठिक हुन्छ, आफै मतलब प्रदूषण घटेर जान्छ त्यो सोचमा हामी नबसौँ। हामी चाहिँ तयारी चाहिँ गरौँ कि प्रदूषण न्यूनीकरणको लागि हामीसँग पनि सामग्रीहरू चाहिँ अब चाहिँ चाहिन्छ कि, जस्तै फायर फाइटिङ हेलिकप्टर भने उपकरणहरू जस्तै भयो, अनि फायर फाइटिङ वा तपाईँको फायर प्रुफिङ ड्रेसहरू भयो, हेलमेटहरू भयो होइन, सुजहरू भयो, त्यसो ग्लोभ्सहरू भयो, जति पनि उपकरणहरू हुन्छ त्यतातिर पनि हामी फोकस गरौँ। जुन समुदायमा गएर एउटा इमर्जेन्सी प्रिपेयर्डनेसलाई ट्रेनिङ दियो, लोकल जो जोखिममा बढी हुनसक्छ उनीहरूलाई ट्रेनिङ दियो, कसरी इमर्जेन्सी प्रिपेयर्डनेसमा उहाँहरूले यसबाट लाभ लिन सक्नुहुन्छ, कसरी उहाँहरूले आफ्नो ज्यानलाई सुरक्षित गर्न सक्नुहुन्छ होइन। अब त्यही कुरा हामी सजेसन दिन सक्छौँ। तर आफै हराएर जान्छ, या त मान्छेको ज्यानको कुनै कुरा छ, कति ठाउँमा मान्छेहरू अहिले पनि मरेको घटनाहरू सुनिन्छ होइन निभाउँदाखेरि। भनेपछि यसरी त सल्युसन होइन नि त कि आफै निको भएर जाने, आफै हराएर जाने, त्यस्तो मलाई लाग्छ हुनु हुँदैन। र एउटा चाहिँ कडाभन्दा कडा चाहिँ एउटा चाहिँ एक्सन चाहिँ हुनुपर्छ, यसलाई चाहिँ कन्ट्रोलतिर जानै पर्छ, फिल्डमा पुग्नै पर्छ। काठमाडौँमा मात्र बसेर चाहिँ यसको समस्याको समाधान हुँदैन।